पिपा लिएर आउँ त, एक एक पानी सबले होइन।
एक एक पानी हानेर जाउँ न कोदाको होइन।
गाइज हामी चाहिँ फाइनली सुकेटार आइपुगिसकेको छौँ है, चखुवाको जोडी होइन।
चखेवाको जोडी भनेर
यो ठाउँलाई चाहिँ सुकेटार भन्दो रहेछ होइन। यहाँनिर चाहिँ पहिले चाहिँ झारपातहरू पनि आउँदैन थियो अरे, हिउँ मात्रै परिराख्ने।
सुकेर
अनि त्यस्तै गाइज म पहिले ताप्लेजुङ आउँदा चाहिँ टक्क यहीँ आएर दिदीले चाहिँ मलाई भेट्नु भएको थियो यही होटलमा, अनि हामीले खाजासाजा खाएको थियौँ।
मजा
भन्नु न।
सुकेटार, नामै सुकेटार होइन।
वा घर चाहिँ यस्तो दामी, मलाई चाहिँ यस्तो दामी लाग्यो स्तूपाको, त्यही भएर मैले चाहिँ यो किनेको guys.
सशस्त्र क्याम्पदेखि आउँछौँ त हामी कताबाट आउनु?
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी सुकेटार घुम्न जान आँटिरहेको छौँ होइन।
आज मैले भर्खर तपाईँलाई आज हामीलाई अब तपाईँलाई भर्खर
फेरि भन न, अस्तिदेखि त हामीले भ्लग बनाएको छैनौँ, आजदेखि चाहिँ भान्जन भर्खर भ्लग बनाउन तपाईँहरूसँग भेटिरहेछन्, अब भ्लग बनाइरहेछन् होइन। अब चाहिँ हामी अटोमा चढेर
यो चाहिँ किन बनाएको भन्दा त्यो घन्टीहरू यहाँ चढाउने ठाउँ यसो हुन्छ नि। अब
फागुनन्दको चाहिँ म यहाँ चाहिँ भगवान् मान्छन् होइन, बुद्ध धर्मावलम्बीहरूले चाहिँ, अनि त्यही भएर यहाँनिर पूजा पनि गर्ने ठाउँ बनाइरहेको रहेछ। अनि पूजा सुजा टक्क एकदम धर्मको आस्था गर्ने मान्छेहरूले चाहिँ यहाँ बनाइरहेको छन् गाइज। लास्टसम्म हेर्नु होला, एकदम दामी दामी ताप्लेजुङको वान अफ the best ठाउँमा चाहिँ तपाईँहरूलाई घुमाउने कोसिस गर्छु। गाइज हामी चाहिँ फाइनली सुकेटार आइपुगिसकेको छौँ है। पार्किङ हुने रहेछ, एक्साइटेड भएको देखाइदिउँ न त एकचोटि।
मलाई
ल उडेको ऊ अघि जस्तै उफ्रेर गएको देखाइदिउँ न। ल तिमी पनि। गाइज हामी चाहिँ फाइनली सुकेटार भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। यत्रो मान्छेहरू चाहिँ घुम्न आइराख्नु भएको छ, लट्ठी टेकेर पनि आइराख्नु भएको छ होइन, हात खुट्टा नचल्नेहरू पनि। हामी चाहिँ अब प्लेन हेर्न चाहिँ आइरहेको छौँ, एरोप्लेन उड्ने ठाउँमा चाहिँ। तपाईँहरू चाहिँ कहाँ आएको एक्लै एक्लै? प्लेन उड्ने ठाउँ, वा कस्तो दामी रहेछ है प्लेन उड्ने ठाउँ त यहाँ।
त्यहाँबाट जान मिल्दो रहेछ तर होइन, आँसु आइसक्यो।
आमामा है भान्जा, प्लेन उड्ने ठाउँ कस्तो लाग्यो तिमीलाई? यता हेर न,
यहाँ त उयो छ त अनि।
गाईहरू छ नि त्यहाँदेखि बाहिर चाहिँ गाईहरू छ। अब यहाँदेखि चाहिँ उता उता माथि माथि गयो भने चाहिँ पाथिभरा मन्दिर पनि पुगिन्छ होइन। जाडो महिनामा चाहिँ यहाँनिर चाहिँ यस्तो दामी हिउँहरू पर्छ। तपाईँ यहाँनिर हिउँ पर्दा आउनु भएको छ कि छैन? भन्नु न, हिउँ पर्दा आउनु भएको छ कि छैन?
आएको छुइनँ।
र कस्तो लागिरहेको छ यो ठाउँ तपाईँलाई?
मलाई चाहिँ साह्रै राम्रो आइरहेछ मजा।
भन्नु न, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई चाहिँ धेरै राम्रो लागिरहेछ हौ, किनभने यति राम्रो ठाउँ सुकेटार, नामै सुकेटार होइन, धेरै राम्रो लाग्यो होइन। अब मलाई अस्तिदेखि धेरै आउनु मन लागिरहेको थियो होइन।
कहिलेदेखि आउनु मन लागिरहेको थियो?
अब यति राम्रो ठाउँ त झापामा त छैन होइन, धेरै ठाउँहरू घुम्न गयौँ तर यहाँ जति रमाइलो राम्रो चाहिँ मलाई कहीँ लागेन, धेरै राम्रो लाग्यो।
हो र। अनि अरू के सोध्नु हो गाइज, तपाईँहरू सोध्नु त है। तल चाहिँ गाउँहरू बस्तीहरू पनि देखिन्छ, सबैभन्दा डाँडामा पर्छ। त्यहाँनिर चाहिँ मसिनो गाउँहरू पनि छ, घरहरू पनि छ।
चट्ट आज चाहिँ हामी सुकेटार भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ र यहाँको गाइड चाहिँ म हो होइन। चट्ट दाइलाई घुमाइँदैछ। यता देखाउँछ तपाईँहरू एयरपोर्ट होइन, सुकेटार विमानस्थल। अनि तल चाहिँ हाम्रो गाउँ हो। त्यही हो गाइस, तपाईँहरू पनि आउनु एकदम दामी छ ठाउँ होइन।
यो ठाउँको बारेमा भनिदिनु न यसो, यसको के।
अब यो ठाउँ चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब यसको यहाँको विशेषता भनेको चाहिँ यहाँ चिसो हुन्छ होइन, गर्मीमा पनि ठाउँहरू पनि सबै डाँडाकाँडा दामी देखिन्छ, समुद्रहरू देखिन्छ, एकदम बबाल हुन्छ, आउनु होला। विशेषतै विशेषता छ यता चाहिँ अब आइसकेपछि होइन।
हजुर,
प्लेन आएपछि को हुन्छ?
प्लेन आएपछि सबै मान्छेहरू प्लेनबाट उत्रिनुहुन्छ अनि हामी चढ्नुपर्छ प्लेनमा।
अनि को को छ जीवन मामा?
हजुर, जीवन मामा त टाढा हुनुहुन्छ विदेशमा, पछि टाइम पुगेपछि मात्रै आउनुहुन्छ। 3 वर्ष पछाडि चाहिँ यही प्लेन बस्ने ठाउँमै आउनुहुन्छ, बुझ्नुभयो?
अनि यहाँ मामाको जस्तो छ त।
मामाको जस्तै छ छन त, तर त्यो मामाको चाहिँ होइन। हामी चाहिँ यो परको अटोमा चढेर आएको, एकदम रमाइलो भयो। 7-8 जनाखेरि चाहिँ एउटै अटोमा यस्तो उकालो बाटो आमामामामा। अनि हामी धेरैजना छौँ यता, दिदीबहिनीहरू पनि हुनुहुन्छ, धेरैजना साथीभाइहरू
लु मेरो एउटा
यहाँ हेर्नु त,
हुनुहुन्छ, एकदम फोटोसोटो फोटो खिच्दै हुनुहुन्छ।
नरिसाउन हौ प्यारी, प्यारी नरिसाउन मेरो
ल राम्रै फोटो खिचिदिँदैन न।
यता हेर्नु न, यता देखाउनु न, चिसो चिसो मौसममा होइन।
खिच्दैनन् नि राम्रै फोटो।
एकछिन बोक्न।
राम्रो काम गर्ने हो, बियर खाने हो भन न। भन्नु तपाईँ
तपाईँ एयरपोर्ट कुन भन्नु,
हजुर
राम्रो काम गर्ने हो अनि के अरे
एयरपोर्ट पनि देखाइदिनु।
एकदम राम्रो काम गर्नु होला, यत्रो के भन्छ पर्यटनहरू आउनुहुन्छ होइन, एकदम विकास गर्नु होला। अनि म चाहिँ सबैभन्दा बियर खानु होला, ऊ बोतल चाहिँ खाएर एउटा डस्टबिन चाहिँ पक्कै पनि राखिदिनु होला।
बियर खानु होला नि।
हेर्नु जता पायो त्यतै यो सिसै सिसा छ होइन, पर्यटनहरूको खुट्टा काट्यो भने कस्तो हुन्छ। एउटा डस्टबिनहरू चाहिँ टक टक ठाउँ ठाउँमा राखिदिनु होला। ताप्लेजुङ नगरपालिकाको हाम्रो प्रमुखहरूलाई म चाहिँ यही भन्न चाहन्छु।
चाहिँ एकदम रमाइलो भयो, झापादेखि घुम्न आएँ है। सुकेटार आउने चाहिँ पहिल्यैदेखि रहर लागिरहेको थियो होइन, एकदम रमाइलो भइरहेको छ, चिसो चिसो हावा पनि चलिरहेछ। चिसो कुलमा झापामा गर्मी भइरहेछ अहिले, तर यहाँ चाहिँ यस्तो रमाइलो, मुटु नै सिरिरी हुने गरेर चिसो है। यो ठाउँलाई चाहिँ सुकेटार भन्दो रहेछ होइन। यहाँनिर चाहिँ पहिले चाहिँ झारपातहरू पनि आउँदैन थियो अरे, हिउँ मात्रै परिराख्ने, अनि त्यस्तै भएर चाहिँ यसलाई
सुकेर
यहाँ चाहिँ उयो।
सुकेटार। यहाँ चाहिँ हाम्रो फोटो सेसन ल, यहाँ हाम्रो चाहिँ फोटो सेसन भइरहेछ दुईजना जोडीको, एकदम दामी।
ए आउनु पऱ्यो दाइ युट्युबमा बसमै। सबै ठाउँमा उभियो भने झन् म अग्लो हुन्छु नि त भनेर।
अनि त ए कुममा बस्न अनि त ढल्किराख्न त।
लु छिटो न हौ आन्टी, छोरी त्यहाँ ढल्किनु न।
ल ल फोटो चाहिँ एकदम बवाल खिचिदिनु पऱ्यो है ल।
एकछिनै हाँसेपछि म खिच्छु।
हाम्रो
फोटोग्राफ त सुती सुती हुन्छ त। यस्तो गर
दिदीले चाहिँ काका काकीलाई
छिटो एउटा अनि खिच्दा
एउटा
सिकाउँदै हुनुहुन्छ है।
एउटा राम्रो भने राम्रो, नराम्रो है बात।
गर्नु केही हुँदैन त, पे गरिसकेको जोडी हो त।
कसो अरे
अब छोरो घरमा हो नि।
यसो यसो
छोरो घरमा छ होइन, बाबुआमा यहाँनिर आएर फोटो सेसन।
अब हेर हेर गर्नु न,
बाँधेर फाल्थ्यो न तल कपाल सपाल। छिटो न, यस्तो समातिन्छु ल पछाडि कपाल।
लु लु अब गर्नु त,
ल
अलिक क्लोज हुनु न, टाढा भयो। अब हेराएर गर्नु न। हो हाँसेको नि गर्नु न। अब
कस्तो गर्नु अरे
यस्तो यता हेर,
ल।
कस्तो कस्तो म रिस उठिहाल्छ। यस्तो पनि गर्छ तिम्रो हातले उता हात
चस्मा कि लाउनु कि भन्नु,
अब त
काकालाई दिनु न, काकालाई दिनु न त्यो छिटो खिच्न है फोटो चाहिँ।
मेरो नि आँखा चिप्लो हुन्छ।
ल यता हेर्नु।
बरु हाम्रो खिचिदियो है। अनि अहिले हाम्रो फोटो खिच्दैछौ देख्नु ल।
म चाहिँ यता देखाउँदैछु क्या, तपाईँले सिकाएको। भान्जोले चाहिँ फोटै खिच्न दिएको छैनन् होइन।
दिनु त टाइम पो लाग्छ।
फोटो खिचेको चाहिँ बिचमा बसेर नाच्थ्यो, अलिक बिचमा बसेर। उसको पोज हेर फेरि एकदम। यता यता हेर न तिमी चाहिँ, के भन्छ
ल नाति बस्छ त,
न नाति नाति फेरि बस भन्दा कहाँ बस्छन् त।
त्यस्तो डाइलग छिटो हाल्नु होइन। सबैजना नमस्ते। आज चाहिँ हामी यहाँ सुकेटार आएको छौँ र यहाँनिर होइन के अरे
हो यस हो दामी बबाल।
यहाँनिर हेलिकप्टर प्लेनहरू बस्छ होइन।
हजुर हजुर,
यहाँको वातावरण एकदम चिसो। हामी अहिले लगभग भयो होला अहिले नभएको पनि 11-12 बजिसक्यो र पनि यहाँ हाम्रो घामको नामो निशान देख्न सक्दिनँ। हेर्नु वरिपरि देखाउँछु तर म यहाँ घाम कहीँ छैन। हेर्नु हुस्से लागेर एकदम चिसो भइरहेको छ। यहाँ हुस्से भन्दैन, यहाँ चाहिँ खडेरी लागेको भन्छ, खडेरी लागेको भन्छ होइन। एकदम चिसो छ, एकदम जाडो होइन, एकदम जाडो चिसोमा
मुटु कमाइरहेछ चिसोले चाहिँ होइन, यस्तो
घुम्नु होला। टक्क मैले चस्मा ढल्काइसकेँ होइन।
लत्तर त्यसरी बनाउनु। गाइज यहाँ चाहिँ पाथीभरा सामान बोकेर जाँदै भारी हालेर टक्क गोरागोरीको सामानहरू होला बोकेर एकदम दामी दामी। यो भाइ चाहिँ एकदम बवाल बवाल फोटो खिच्छन् है, मेरो पनि दामी दामी फोटो खिच्छन्। हेर न पोज फेरि के छ होइन। ल मेरो चस्मा देऊ न, म एकछिन भिडियो बनाउनु। गाइज मेरो चस्मा चाहिँ बल्ल मेरो आँखामा परिरहेको छ। ल अब सबैको आँखा पुगिसकेको छ होइन, सबैजनाले।
यो सबैलाई नमस्ते होइन, सबैलाई नमस्ते।
हजुर हजुर।
मेरो पनि युट्युब च्यानल छ अरे।
अनि भन न भन। अनि यो भाइको चाहिँ मैले अघि बिहान कपाल गाडी देखेको थिएँ, एकदम बवाल देखिरहेछ होइन।
साँच्चै राम्रो देखेको छ।
खतरा यस्तो साइड लुक्स त बवाल देखिरहेछ क्या। यहाँ दुईजना जोडीको चाहिँ टक्कसँगले होइन समाधि रहेछ। अनि यहाँ चाहिँ यस्तो दामी भ्यूहरू छ है, यस्तो दामी ठाउँमा यस्तो यस्तो रमाइलो होला होइन, उनीहरूलाई जहिलेको जहिले डेटिङ होला है। सबैजना चाहिँ यहाँ डेटिङ आउँछन्, डेटिङ चाहिँ उनीहरूलाई जहिले जहिले होइन, यस्तो रमाइलो होला, यस्तो मजा। अनि हामी चाहिँ अब यहाँनिर दामी बस्ने ठाउँहरू छ अलिक खुल्ला, त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। भान्जा चाहिँ अघि माथि पुगिसकेछन्। आमामा त्यहाँनिर जुम त फेरि खतरा छ नि होइन मेरो मोबाइलको।
मायाको प्रतीक होइन।
भान्जाले चाहिँ मैले यत्रो दामी बनाएको थिएँ, भान्जा चाहिँ ढुङ्गाले यहाँनिर फुटाइदिन्छन् अरे। लु ढुङ्गा खाना ल। आमामा एक सर्टमै हानिदियो त नि,
अझै
बिगार गर्ने खालको छ नि त भाइ।
तल मान्छेहरू हुन्छन्, नहान न भाइ।
तल डेटिङ बसिरहेको हुन्छ नि होइन कुनामा।
यहाँ त म भरे गएर टाउकोमा लागेर भुक्कै ढल्यो भने के गर्नु। उता हाम्रो सरको फेरि पोज देखाइदिउँ न, मारेको छ नि त, कान पनि देखाइदिउँ,
उसको त फोटो कसैले खिच्दैन भनेर रिसाइरहेको छ नि।
कान पो देखाइदिनु ल।
आम्मा कानमा फुल। घरमा खाना बनाउँदै होला नि, धुवा उडिरहेछ होइन। अनि यता चाहिँ बाटो, यता चाहिँ खोला, यता चाहिँ ह्यान्डसम भाइ छन् है। आमामा तिम्रो फोटो खिचेको पोजहरू सब हालिदिएको छु नि मैले,
कोही छ?
मलाई छोडिदिने
ए आमा औ
भन्छ नि भन त।
भान्जो भान्जो,
देखाउन मुख चाहिँ नि।
म दुर्लभ मान्छे हो कि।
मैले अघि कस्तो दामी बनाएको थिएँ, भान्जाले जम्मै बडाङ बुडुङ फुटाइदियो नि।
यो चाहिँ हामीले यो किन राखेको भने नि, म तपाईँलाई अहिले भन्छु ल बनाइसकेपछि।
मायाको प्रतीक। ल भान्जाले बिचबिचमा ठुल्ठुलो सानो हालिदिन्छन्, त्यही भएर पल्टिहाल्छ। यहाँदेखि यता तल चाहिँ यस्तो दामी फुलहरू छ।
यहाँ म यो बनाइसकेर भन्छु यो म किन बनाएको भनेर होइन, यो किन बनाउँछ नि यसरी मान्छेले भनेर यसरी म अहिले भन्छु।
यो नहाल्नु न।
ल भइसक्यो।
यो चाहिँ म अलरेडी बनाइसकेँ। यो चाहिँ किन बनाइछ भने मलाई थाहा छैन, अब भरे कमेन्टमा भन्नु। तपाईँले इन्जोय गरिरहेको छु हेर्नु।
त्यही के त्यहाँ दुईजना मरेको र उयो गाडेको छ नि त, हो तिनीहरूलाई कस्तो रमाइलो होला होइन यस्तो रमाइलो ठाउँमा।
यस्तो जयो जुसो सबै हेर्दै ढोक्छन् हेर।
अन्त हेर
तर त्यो भाइलाई चाहिँ किच्यो नि, दुखो नि।
कुन भाइलाई चाहिँ त्यो डाँडामा चाहिँ घुमिसकेर अब फेरि यता पिकनिक स्पोटमा चाहिँ आइरहेको छौँ। त्यसरी अब चाहिँ हामी फेरि यो माथि डाँडामा जानुपर्ने हुन्छ। टक्कसँगले हामी चाहिँ माथि घुमेर आइपुगिसक्यौँ।
यो पिकनिक खाने ठाउँ हो क्या यहाँ
तर अलिक सफा चाहिँ गर्दैन रहेछ नि खाएर।
जलाइरहेको सबै त्यस्तो हुँदैन।
सल्लाह बोकेर ल्याउ त यता माथि भान्जा।
तल्ला भनेको के हो?
हो त्यही हो, बोकेर ल्याउ न यता।
होस् होस् नबोक।
बोकाउँ न बोकाउँ, साह्रै चकचक गर्छन् कि भरे गलेपछि गर्दैनन्। यहाँ चाहिँ कस्तो दामी रावण जस्तै
यस्तो हातहरू देखाउनु, यो यता यता आफै गर्नु।
ताप्लेजुङको तङ्बा भएको ठाउँमा आइपुगिसकेको छौँ। यस्तो दामी रहेछ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ घरहरू पनि यस्तो युनिक युनिक खालको डिजाइन भएको घरहरू होइन। अनि भाँडा भेडा बाख्राहरू पनि चरिरहेछ टक्कसँगले होइन। अनि यहाँ चाहिँ दामी रहेछ। कहाँ जाने हो हामी चाहिँ?
वा घर चाहिँ यस्तो दामी। हामी कहाँ छौँ तङबा सिकुटी भएको चाहिँ?
उफ यहाँ त आउनु त आउनु सानो बनाएको रहेछ त।
ए यहाँनिर तङबा रहेछ,
तङ्बा त अङ्कल ठुलो खोइ के हो?
तङबा रहेछ यहाँ।
पोहोर ठुलो थिएन के हो?
ए यही तङबा हो। यो चाहिँ के हो, होटल हो कि घर हो?
होटल जस्तो फुलहरू चाहिँ
ए वा पिपा, पिपा लिएर आउँ त, एक एक पानी सबले होइन।
एक एक पानी हानेर जाउँ न कोदाको होइन।
साथी छ
साँच्ची त छ त हो नि।
ल जाउँ
दामी फुलहरू छ यहाँनिर चाहिँ।
यता आउनु नि।
गाइज हामी चाहिँ अहिले माथि सुकेटारदेखि आइसकेको छौँ होइन। अनि अङ्कलले चाहिँ यहाँ ल्याइदिनु भयो। अनि यहाँ चाहिँ अहिले हामी ताप्लेजुङको ट्याक्सी पार्कमा आइरहेको छौँ होइन। अब यहाँदेखि चाहिँ भाडा दिएर चाहिँ जानुपर्ने हुन्छ पर खाजा खानुको लागि। गाइज म पहिले ताप्लेजुङ आउँदा चाहिँ टक्क यहीँ आएर दिदीले चाहिँ मलाई भेट्नु भएको थियो यही होटलमा। अनि हामीले खाजासाजा खाएको थियौँ।
खाजा खान मैले पनि यहीँ जान आँटेको थिएँ, कस्तो दामी छ क्या यहाँ।
अहिले पनि कस्तो मिठो बनाएको थियो होइन। आज पनि त्यही जाने। भान्जा के खान्छन् अरे? चिकन लेग पिस। मासु त खानु मन गर्दैन नि अचम्म।
यहाँ हेर न हौ, तिम्रो भाइको चोइस यहाँ हेर न, यस्तो
हजुर
यहाँनिर अब होइन हामी प्रवेश भइसकेको छौँ हामी यहाँ।
होटलमा हामी खाजासाजा खानुको लागि टक्कसँगले। वाह हामी चाहिँ यहाँ अब खाजा खानु बस्नुपर्ने हुन्छ। दामी ठाउँ रहेछ यहाँ चाहिँ होइन।
हामी पनि यसरी नै घुमडुल गर्नुपर्छ नि होइन।
चाहिँ फोटो हेर्दैछु होइन।
यो चाहिँ को हो?
यो आमामामा अचम्मै छ त नि फोटोहरू त। ससेस। अब हामी चाहिँ खाजा खानुपर्छ टक्कसँगले सबैजना भेला भएर। एकदम मिठो तरिकाले।
ल्याउ
के
खाऊ न।
डह्रो
ए हेर्नु सही खिच्दैछ नि तपाईँको।
है म नि अघि यहाँ चाहिँ कस्तो दामी मादल रहेछ। अरे यहाँ चाहिँ यो चाहिँ के भन्छ यसलाई, ओखली पनि रहेछ। कस्तो एन्टिक एन्टिक सामानहरू चाहिँ रहेछ।
यो रुद्राक्षको कति राम्रो नि, हेर न।
वा नि मादल चाहिँ कस्तो दामी चिटिक्क परेको। तुङ्बाहरू कस्तो बबाल।
मेहेलहरू त्यो बाँसको होला कति राम्रो मेहेल होइन त्यो। यो अस्ट्रेलियामा कहाँ हुनु
काठबाट बनेको बाइकहरू दामी दामी।
हुलाकमा काम गर्ने छ नि एकजना हल्का, उसको आमा मेरो दुईजना पर्छ।
कति पर्छ घिउ? 700।
कुरी
अरूलाई अर्कोलाई भैँसीलाई
ढ्याङ्ग्रो पनि रहेछ,
700।
सारङ्गी राई। मलाई चाहिँ यस्तो दामी लाग्यो स्तूपाको, त्यही भएर मैले चाहिँ यो किनेको गाइज।
सशस्त्र क्याम्पदेखि आउँछौँ त हामी यहाँ। कताबाट आउनु?
ह्यान्डमेड हातले बनाएको रहेछ, यस्तो दामी।
कहाँबाट पो जान्छौँ त भने आन्टीकोमा जाँदा अटोमा जाँदा त कहाँबाट पो छिर्छौँ?
दिदीले चाहिँ आज मलाई फेरि यो गर्लफ्रेन्ड किनिदिनु भयो, अस्ति सागर लग्नु भएको थियो।
यहाँ
अनि टक्कसँगले आज चाहिँ हामी रात पनि परिसकेको छ। अनि आजको चाहिँ यति नै होला लगभग।
आज भ्लग यहीँ टुङ्गिछ जस्तो लागिरहेछ होइन।
के भयो भन्यो भोक नै ए भन न त।
भ्लग आज होइन यही अन्त्य।
सुरुदेखि अन्तिमसम्म आज के के भयो, कस्तो भयो तिमीले भन्देऊ न ल।
कहाँ सबै भन्नु म भन्नु
कस्तो रमाइलो भयो, कुन कुन मोमेन्ट चाहिँ तिमीलाई बेस्ट लाग्यो आजको?
त्यो सुकेटारको चिसो हावा खाँदा
एकदम बवाल मजा होइन? अनि अहिले अनि भोलि हामी कहाँ जाने अरे?
बाटबाटे नि।
बाटोबाट अब अटोमा चढेर हिँडिसकेको छु म होइन।
भोलि हामी अब झापा जाँदैछौँ फाइनल्ली।
झापा जाँदैछौँ, झापा। भोलि चाहिँ फेरि बिहानदेखि बेलुकासम्म कन्टिन्यू भ्लग हुन्छ हाम्रो। दामी बिचबिचमा हुन्छ होला, तर गाडीमा त के भ्लग बनाउँदै बस्ने होइन। बाहिरतिर घुम्यौँ ओऱ्यौँ, खाजा खाने ठाउँ होइन, के के हुन्छ। अनि यहाँ दिदी चाहिँ हाम्रो पर्खिराख्नु आउँदै हुनुहुन्छ। कहाँ कहाँ कुद्नुहुन्छ त्यो दिदी चाहिँ एक्लै? कहाँ हुनुहुन्छ अरे? ऊ यहाँ हुनुहुँदो रहेछ। रोक, ऊ तपाईँ चाहिँ कहाँ कहाँ कुद्नुहुन्छ?
होइन
हामी चाहिँ राति राति यताउता खोज्दैछौँ, यताउता सट सट कुद्नुहुन्छ होइन।
हामी कहाँ गएको?
दिदीको घरमा। अनि कसरी थाहा पाउनुभयो?
हजुर होइन, माथि गएर सोधेको नि।
कसरी थाहा पाउनुभयो? ए
टक्क अब चाहिँ हामी ताप्लेजुङदेखि ओह्रालो कहाँ रे?
अब हामी सिधै मेथौँ।
ऐश्वर्या चोक
ऐश्वर्या चोक
बहिनीको घर।
बहिनीको घरमा जाने हामी।
हजुर लाज लाग्दैन
लाज लाग्छ होला त अनि सोल्टिनीको घरमा जाने।
उसको दिदी।
भान्जाको दिदी हो
भान्जाको दिदी अनि लाज लाग्दैन।
यो त, कोसेली होला तपाईँको भनेर लग्न दिन।
कसैले हो हजुर।
धेरै तल हो कि?
उता तल दुईटा टर्निङ देख्ने उतिर।
दिदीको नन्दको घरमा आइपुगेको छौँ।
अलिक छिटो ल्याएको भए
नानी चाहिँ यति सानो छ, नानी
अहिले चाहिँ सुतिरहेको छिन्।
अहिले चाहिँ सुतिरहेको छन् होइन।
अहिले चाहिँ सुतेकै उठिगयो नि, ऊ
उठ उठ उठ
वाह,
उठिने हो।
निराको खट उठिन त जुरुक्क होइन।
हामी पनि त उठ्छ नि त। यी उठ उठ।
नानी फर्स्ट टाइम देखिराख्नु भएको छ
फर्स्ट टाइम भान्जी, मामलीको फर्स्ट टाइमको भान्जी होइन।
मामली होइन, मामलीले